यहाँबाट जाँदा अरू थोक पनि केही लिएर जान मिल्छ कि भन्ने मलाई लोभ लाग्यो र त्यो लोभलाई मैले टार्न सकिनँ र मेरो एउटा कुरो, एउटा धारणा तपाईहरुसँग म सेयर गर्न गइरहेको छु। त कृपया अलिकति ध्यानपूर्वक सुनिदिने तपाईहरुलाई मैले अनुरोध गरेँ। मनोज भाइ कता गएछ? खाना खानु गएछ, तर फरक पर्दैन, उनले यो सुनिसकेका हुन्। मेरो अहिलेको यो जुन चाहिँ बखान छ, बखानको शीर्षक छ आफैलाई चिनेपछि, आफैले आफैलाई चिनेपछि। धेरैले मलाई ठाउँ ठाउँमा सोध्ने गर्छन्, अघि पनि यहाँ पढ्दा सुन्नुभयो होला नि त, साहित्यकार, नाटककार, फिल्मीकार, लेखक, कवि, पत्रकार, कति भन्दैन क्या। र मलाई ठाउँ ठाउँमा सोध्ने गर्छन्, विशेष उद्घोषकहरूलाई प्रब्लम हुन्छ, सरलाई के भनौँ भन्छ क्या, तपाईँलाई के भनी सम्बोधन गर्दा ठिक पर्ला? पत्रकार, नाटककार, साहित्यकार, सङ्गीतकार, गीतकार, कलाकार, अभिनेता, सामाजिक अभियन्ता अथवा राजनीतिज्ञ, के भने ठिक पर्ला भन्छन्। र म चाहिँ के भन्ने गर्थेँ भने, मैले भन्ने गर्थेँ, आज यहाँ के विषयमा यो भेला भइरहेछ हौ, त्यही विषयको हिसाबले सम्बोधन गर्दा भइहाल्छ नि। अब सबै विधामा चुनुक चुनुक काम गरिएको छ त मिल्छ, मिल्छ, मिल्छ त ऊ पनि लेखक हो भन्दा भयो नि त, साहित्यकार हो, किनभने पुस्तक मेलाको कुरा हुँदैछ, त्यहाँ फाल्टु कुरा किन गर्नु भनेर टार्थेँ म। यो उत्तरले मेरो नै चित्त बुझ्दैन थियो, त्यो सोध्नेको त के बुझ्थ्यो होला झन्। म आफै पनि त्यसमा चाहिँ सेटिस्फाइड चाहिँ हुँदिनँ थिएँ, टार्ने काम मात्रै भयो भनेर बुझ्थेँ। त यस विषयमा चाहिँ अलिक पछि गएर बताउँछु म, अब यो मैले सुरु मात्रै गरेको, त किन बुझ्दैन र अहिले बुझ्यो कि बुझेन त्यो कुराहरू म पछि बताउँ। अहिले चाहिँ म कथ्यका विभिन्न रूप भन्ने एउटा सब्जेक्टमाथि काम गर्दैछु, त्यो तपाईँहरूलाई सुनाऊ। कि युनिभर्सिटीमा यो अलिकति अहिले खुल्दुल पनि भइरहेको छ अनि धेरैजनाले यो माथि काम पनि गर्दैछन् र म चाहिँ बोलेको बोलेकै छु यसमा, कथ्यका विभिन्न रूप। कथ्य भन्ने कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ कथ्य भनेको विषयवस्तु, कन्टेन्ट, सब्जेक्ट, कथोपकथन, अनि ठेट भाषामा, हाम्रो ठेट भाषामा भन्नु भने चाहिँ माल, मालै छैन रहेछ भन्छ नि। कविता सुन्यो, पढ्नु भन्यो, माल छैन भन्छ नि। नाटक हेऱ्यो, अब नाटक एक्टिङहरू सब राम्रो, मालै छैन रहेछ भन्छ नि। कथ्य छैन, कन्टेन्ट छैन, त्यो भित्र विषयवस्तु छैन, सब्जेक्ट छैन। अनि यो कथ्यलाई, कन्टेन्टलाई, विषयवस्तुलाई अनि माललाई एक व्यक्तिदेखि अर्को व्यक्तिसम्म पुर्याउनलाई प्रयोग गरिने सूत्र चाहिँ हो सम्प्रेषण, कम्युनिकेसन। कम्युनिकेट गर्नुपर्छ कथ्य एक ठाउँदेखि अर्को ठाउँ पुग्नुलाई। अब भाषाको आविष्कारै नभएसम्म यो सम्प्रेषण भनौँ या कम्युनिकेसन भनौँ, यो त इसारामै चल्थ्यो होला नि त। When there was no language, भाषै थिएन त, अब लाटालाटी जस्तै बोल्नु पर्यो हगि। अब इसारा पनि पहिले पहिले त भाव मुद्राले मात्रै चल्थ्यो होला, फेसियल एक्सप्रेसनले क्या, रिसाको मुद्रा, खुसीको मुद्रा, दुःखको मुद्रा इत्यादि इत्यादि। अब पछि सम्प्रेषण प्रक्रियामा हातको अनि आँखाको पनि प्रयोग आएपछि चाहिँ त्यो अलिकति स्तर बढ्यो होला सम्प्रेषण कलाको। अन्त म मेरो जाऊ आऊ कोही भनेर त्यहाँदेखि सुरु भयो होला। त्यो चाहिँ पछि अब त्यो इसारामा अलिकति उत्तरोत्तर वृद्धि भयो। अब नयाँ आविष्कारहरू आएपछि इसाराहरू पनि बदली हुँदै गयो होला। पहिले जलपात्र नै नभएको बेला, लोटा गिलास केही नभएको बेलामा पानी पिउँछु भन्दाखेरि त अन्जुली नै देखाउँथ्यो होला। पछि लोटा, जलपात्र, ग्लासहरू आएपछि पानी भन्नु थाल्यो होला। पात्र नभए त इसाराले पनि त्यो ठाउँ पुग्नु सक्दैन, नेचुरल नै गर्नु पर्यो। अब भाषाको जब आविष्कार भयो, यो चाहिँ इन्ट्रेस्टिङ छ साहित्यकारहरूको निम्ति, कवि, कथाकार, निबन्धकारहरूको निम्ति चाहिँ। अब जब भाषाको आविष्कार भएपछि अनि त्यहाँदेखि चाहिँ अब बोलीमा भाषा धारालाई ध आकार, र आकार, पानीलाई प आकार, दन्तेन बढाइकर अनि बोल्दा पानी भन्ने कुराहरू पछि आएका हुन्। तर भाषा आइसकेपछि पनि इसारा त जानु चाहिँ गएन, बसिरहेकै छ। धारे हात जिब्रो देखाउने त्यो त जम्मै भाषा प्रयोग नगरी पनि त्यो इसाराहरू चलिरहेकै छ। तरुनीलाई देख्दा आँखा झिम्काउने, भाषा चलिँदैन नि, आँखा झिम्काउँछ भइहाल्छ। बुढीलाई आँखा सन्काउने, छोराछोरीलाई आँखा फुकाल्ने, त्यो सम्प्रेषणकै कलाहरू हुन् सबै। तर भाषा मेन, भाषा नभइकन पनि भइहाल्छ। युनिभर्सल एउटा इसारा छ, हातको तीन औँली दोबारेर बुढी औँली र कान्छी औँली मात्रै देखाएर कानमा यसो यसो लग्यो भने चाहिँ फोन भन्ने बुझिहाल्छन्। साहेबले पनि त्यही भन्छन्, हप्सीले पनि त्यही भन्छन्, चिनियाले पनि त्यही भन्छन्, हाम्रो गाउँतिर पनि त्यही चल्छ फोन। त्यो इसारा चलिरहेकै छ। भन्नुको अर्थ चाहिँ मैले लामो किन भन्दैछु भनेदेखि चाहिँ सृष्टिको थालनीदेखि नै मान्छेको मनमा कथ्य चाहिँ थियो भन्ने कुरा चाहिँ थियो, इसारामा होस् अथवा भाषामा होस्, कथ्य चाहिँ मान्छेको मनमा सृष्टिको थालनीदेखि नै थियो। यही कथ्यलाई मान्छेले पहिले सीमित साधनको माध्यमद्वारा अनि पछि गएर असीमित सम्भावनाका माध्यमहरूद्वारा सम्प्रेषित गर्न थालेको हो, साझा गर्न थालेको हो, अनि अरूलाई भन्न थालेको हो। तर मूल कुरो चाहिँ कथ्य नै हो, कन्टेन्ट नै हो, सब्जेक्ट नै हो, माल नै हो। यसरी मनभित्र भावनाले मात्र स्पर्श गर्न सकिने हृदगुहरमा कथ्य रूपमा जडिएको कुरो जब बाहिर प्रकाशमा ल्याएर भन्न थालियो, त्यही कथ्य चाहिँ कथा भयो, स्टोरी, कथा। अर्थात् सोझै भन्नुपर्दा कथित कथ्य नै कथा भयो। तर तपाईँहरूलाई एउटा कुरा म भनौँ, यो मैले कथा भन्दैछु नि, यो कथा भनेको चाहिँ त्यो कथा, कविता, कहानी, निबन्ध, नियात्रा, संस्मरणको कथा होइन। यो कथा चाहिँ कथ्य कथा हो, कन्टेन्ट कथा हो, स्टोरी होइन। कन्टेन्टको कुरा गरेको मैले चाहिँ। यदि साहित्य पनि शास्त्र नै हो भने शास्त्रीय वर्गीकरणभन्दा बेग्लै हो यो कथा चाहिँ, कन्टेन्ट, कथ्य। साहित्यिक मान्यतामा कथा भनेको त अब प्रोज हो नि त, गद्य भन्छ नि त कथालाई त प्रोज। तर मेरो ठम्याइमा चाहिँ कथ्य जहाँ छ त्यहीँ कथा छ, प्रोज मात्रै कथा होइन। जहाँ कथ्य छ त्यहाँ कथा छ। कुनै गिर्जाघरको पास्टरले सर्मन जब सुनाउँछ, there is a content, त्यो पनि कथै हो। कुनै गुम्बामा लामाले जब कुनै धार्मिक प्रवचन दिन्छ, त्यहाँ पनि त कथ्य त छ नि त, it has a content, त्यो पनि कथै भयो। मन्दिरमा कसैले प्रचारकले धर्म प्रचार गरेर प्रचार सुनाउँछ गर्छ, त्यो पनि कथ्य छ, कथा नै भयो। कविता कुरा गरौँ, नवराज भाइको अब यो क्षेत्रमा पसौँ। कविता भनेको पद्य हो, यसै चाहिँ गद्य होइन। कविता के हो? गद्य होइन, कविता पद्य हो। पदावलीमा सजाइएका हुन्छन्, अलिक सिँगारिएका पनि हुन्छन्, अनि अलिक लयात्मक पनि हुन्छन्। नवराजकै कविता सुन्नु हो भने त अझै बढी लयात्मक, अरूको जस्तो ठाडो छैन, बडा मिठासपूर्ण। तर पनि केही त भन्दैछ कविताले, कथ्य छ त्यसको, कन्टेन्ट छ त्यसको, त्यसैले कथा नै हो त्यो पनि। कविताले पनि भन्नु चाहिँ खासमा चाहिँ कथा नै सुनाउँछ, फर्मेट मात्रै त्यसको कवितामय छ। तर भन्नु त कथ्य छ नि त, कन्टेन्ट छ नि त, कन्टेन्ट बिना त कविता सोच्नु पनि सक्दैन, लेख्नु पनि सक्दैन। त्यसले गर्दा कविता पनि एक्चुअली बेसिक जब हामी जान्छौँ त्यो पनि कथै हो। उसरी नै कथा नै नाटकले के भन्छ, नाटक जति नै हामीले स्टेजमा तडक भडक देखाए पनि त्यो पनि कन्टेन्ट छ। यसकारण नाटक पनि के हो? कथा नै हो।
पात्र पात्रहरूको संवाद कथै हो, रूप मात्रै संवाद हो। अनि गीतलाई के भन्नु? साधारण तौरमा भन्नु हो भनेदेखि भाषा साहित्यको नीति नियमको हिसाबले कथ्य प्रकाश गर्दा कथा बनिन्छ, केही सिँगार पेटार र अलिक लयात्मकता बोकेर त्यही कथा कविता बनिन्छ। अनि गेय कविता, कविता जब गेय हुन्छ, गाउनु लायकको मिटरमा आउँछ, त्यो गीत हुन्छ। फर्मेसन त त्यही हो, कथा, कविता, गीत। यथार्थमै भन्नुपर्दा सरल कुरामै भन्नु हो भने अनि लठेब्रे व्याख्या, बस्तीवाल व्याख्याको कुरा भन्नु हो भने दिमागलाई धेर लोड नदिकन नि खस्रो पाराले भन्नु हो भनेदेखि चाहिँ गद्य, पद्य र गीत तिनैवटामा कथ्य नै प्रमुख हुन्छ। कथ्य बिनाको न कथा हुन्छ, न कविता हुन्छ, न नाटक हुन्छ, न गीत हुन्छ। कन्टेन्ट त चाहियो नै, त्यसले गर्दा यी जम्मै कथा नै हुन्। हुन्छ र? अब धेरैले सोध्छन्, हुन्छ र पद्य र गद्य त कसरी एउटै हुन्छ, भिन्नै हुन्छन्। अब कथा बिनाको कुनै चिजै देखिनँ मैले त। मेरो एउटा त्यो कविता छ खुब चलेको थियो, बनमारा भन्ने, सरहरूले सुन्नुभएको होइन, पुरानो कविता। बनमाराले के भनेको छ? बनमाराले भनेको छ, तिमीले माटो नदिएर के हुन्छ, हामी त पहरामा फुल्छौँ, चट्टानमा पनि फुल्छौँ। तिमीले पानी नदिएर के हुन्छ, हामी त आँसुमा फुल्छौँ, रगतमा पनि फुल्छौँ। कथा छ त्यसमा, कथा छैन कसरी भन्नु? धेरै छ स्टोरी। भाले मुङ्ग्रो भन्ने नाटकमा गीत थियो एउटा मेरो, सारङ्गीको सुर काँगो पुङमाङो भो मादल, मुर्चुङ्गालाई मुस्किल परो बिनायो हो बेहाल, चोलीको त चोलै उठ्यो फरियाको के हाल, दौरा भए स्वर्गवासी नरक गए सुरुवाल। कथा भनिरहेको छ त्यसले, जातीय उत्थापनको, जातीय जागरणको कथ्य छ त्यसमा, कन्टेन्ट छ होइन। यो गीत त अब सबलाई मुखमै थाहा छ। यो पछि रमेश प्रसाईले गाएपछि रिङ्के बुङको राँगा भनेर फेमस भयो पछि, तर गीत त पहिला नै 50 साल अगाडिको गीत हो यो त अब। तर कथा छ नि त त्यसमा, कथा छैन कसरी भन्नु? ऐनामा हेर्दा रामसाइली धेरैजना देख्दैछु आज पुरानो मान्छेहरू होइन। नाम्चीले एउटा रेकर्ड राखेको छ, नाम्चीमा ऐनामा हेर्दा रामसाइली 27 सो भएको लो, एउटै नाटक 27 सो गरेको हामीले। एक महिना बसेको हामी त्यो धर्मशाला छ नि त्यहाँ मारुत भवन के भन्ने, त्यहाँनिर बसेर 27 सो गरेको। रामसाइलीको गीतले भनेको छ, हिमाल झैँ जमे अरू नैहरू सिमल झैँ उड्यौँ हामी, हिमाल झैँ जमे अरू नैहरू सिमल झैँ उड्यौँ हामी, सयपत्री माला गुद्दामा गुद्दै आधामै चुड्यौँ हामी। कथै छ त्यहाँ पनि, गीत त गीत हो नि, तर कथ्य भएकोले गर्दाखेरि कथा छ त्यसमा। त्यसैले गर्दा गीत पनि कथा नै हो। अब यो गद्यमा एउटै चिजलाई हामीले थुप्रै पाराले पनि यसलाई परिभाषित गर्न सक्छौँ। यसलाई अलिकति तपाईँले ध्यान दिएर अलिकति सुन्नुहोस्। मनोज भाइले त्यति ध्यान नदिँदा हुन्छ, पहिला सुनिसकेको हो। आज रिफ्रेसर कोर्स भयो। भाइहरूले एउटै कविता थुप्रो ठाउँ सुनाउँदा हुन्छ त अन्त होइन, त्यस्तै हो। तर यो सान्दर्भिक छ है कि। अब एउटा सब्जेक्ट लियौँ हामीले, जस्तो अघि एउटा कवितामै आएको थियो समय, एनबीको हो नि समय। समय भन्ने चिजलाई हामीले पक्र्यौँ अरे, एउटा सब्जेक्ट कथ्य कन्टेन्ट चाहिँ समय। अब त्यसलाई हामीले गद्य रूपमा समयको व्याख्या गऱ्यौँ भनेदेखि समय असीमित छ, समय अबाध छ, न रोकेर रोक्न सकिन्छ, न छेकेर छेक्न सकिन्छ। धेरै आए नि यसलाई बन्दी बनाउँछु भन्ने, तर समयलाई कसैले कच्याउनु सक्दैनन्, जित्नु सक्दैन समयलाई। यो अजेय छ, अपराजेय गद्य, समयको गद्य भयो। अब त्यसलाई संवादमा लग्यौँ भनेदेखि समयकै संवाद सुन्नु पर्यो भनेदेखि समय नै हो। कुनै पात्रले संवाद बोल्ला नि त, कुनै छोरा पात्रले बाउ पात्रलाई भन्ला नि त यसरी, बाबा मैले समयलाई आफ्नो सुर र तालमा बाँध्न जीवनभर प्रयास चलाएँ, समयको पैरमा घुङ्गुर बाँधेर त्यसलाई आफ्नो तालमा नचाउन चाहे, समयको गलामा सुर बसाएर आफ्ना धुनहरू गवाउन चाहे, तर बाबा म असफल भएँ, म असफल भएँ। जीवनको यस मोडमा आएर बल्ल थाहा पाएँ मैले, समयलाई सङ्गीतलाई जस्तो सुर र तालमा बाँध्न नसकिँदो रहेछ, यो त बन्धन मुक्त रहेछ, आकाशमा उडी हिँड्ने चरी जस्तै उन्मुक्त रहेछ। संवादमा बोल्ला कोही पात्रले नाटकमा, कन्टेन्ट त समय नै हो, कथ्य त समय नै हो। अब त्यही समयलाई कवितामा सुन्नु पर्यो भनेदेखि समयको अबाधता, समयको अझै अमरतालाई कवितामा सुन्नु हो भनेदेखि सुरु छैन, शेष छैन, आफ्नो कुनै देश छैन, जन्म छैन, मरण छैन, पिंजडाको बन्धन छैन, सेतो कालो पङ्ख फिजाई दिन अनि रातको समय पङ्क्षी उड्दो छ, उड्दो छ, उड्दो छ। कविता। कति आए यसलाई आफ्नो मुठीभित्र बाँध्छु भन्ने, कति आए यसलाई पक्री पिंजरामा खाँच्छु भन्ने, तर हेर ती सबै कहाँ कता पुगी गए, समयको तेज धारमा नाउसितै डुबी गए। सेता काला पङ्ख भिजाए दिन अनि रातको समय पन्छी उड्दो छ, उड्दो छ। कविता भयो, गद्य भयो, संवाद भयो, कविता भयो, गीत समयमा समय पन्छी हो खुल्ला यसको बन्द, दुनियाँलाई थाहा छैन, ड्यानी डेन्जोङपाले गाएको गीत छ। बाँधेर बाँधिँदैन उड्छ हरफर गीतमा। त एउटै कथ्य विभिन्न रूपमा गद्य, संवाद, कविता अनि गीत यति भरिमा छरपष्ट भएर सम्प्रेषित हुन सक्छ, तर कन्टेन्ट र कथ्य चाहिँ त्यही हो। अब चारै प्रस्तुतिहरू गद्य रूपमा भनौँ, संवाद रूपमा भनौँ, पद्य रूपमा भनौँ, गीत रूपमा भनौँ, एउटै कथ्यका चार पाटाहरू हुन्। गद्य कथा, पद्य कथा, गीति कथा, संवाद कथा। अब म सुरुको ठाउँमा आएँ। धेरैले मलाई सोध्ने गर्छन्, तपाईँलाई के भनी सम्बोधन गर्दा ठिक पर्ला? पत्रकार, नाटककार, साहित्यकार, सङ्गीतकार, गीतकार, कलाकार, सामाजिक अभियन्ता अथवा राजनीतिज्ञ। अनि म भन्ने गर्थेँ, आज यहाँ के विषयको यो भेला भइरहेको छ, प्रोग्राम भइरहेको छ, त्यही हिसाबले मिलाएर भनिदेऊ न भन्थेँ। अनि त्यो उत्तरसित मेरो नै चित्त बुझ्दैन थियो, सुन्नेको त झन् के बुझ्थ्यो होला, त्यो मैले सुरुमै भने। आज कसैले मलाई यो प्रश्न गर्छ भनेदेखि चाहिँ आजको दिनमा चाहिँ I am ready to answer. आज मसित त्यो प्रश्नको उत्तर छ अनि त्यही उत्तर साझा गर्नलाई चाहिँ आज म यहाँ नाम्चीमा यो मञ्चमा उपस्थित पनि छु। सबैतिर यो सेयर गरेर हिँड्दैछु म। Who am I? म को हुँ, तपाईँ को हो, तपाईँलाई के भनेर सम्बोधन गर्ने भनेर सोध्यो भनेदेखि चाहिँ अब म आँखा पनि झिमिक्क नगरिकन निर्धक्कसँग भनिदिन्छु, म कथा सुनाउने मान्छे हो। Yes, I am a story teller. म कथाकार हुँ, कथावाचक हुँ, इत्यादि इत्यादि। मैले मेरा लेखहरूबाट, मेरा कविताहरूबाट, मेरा भाषणहरूबाट, मेरा गीतहरूबाट, मेरा नृत्यहरूबाट अनि मेरा नाटकहरूबाट सधैँ सधैँ कथा नै भन्दै रहेछु अहिलेसम्म। त्यसो भनेदेखि म दुविधामा किन बस्नु? I am a story teller. विधाहरू भिन्दै भिन्दै छन्, तर भन्न चाहेको चाहिँ मैले मेरो कथ्य, म भित्र भएको जुन कन्टेन्ट छ त्यही भन्न चाहेको रहेछ। त्यसले गर्दा चाहिँ म आज आफैले आफैलाई कथाकार भन्न रुचाएको छु र सबैलाई त्यही भन्छु। अनि मनोज बोगटीले सेकेन्ड टाइम सुन्दैछ, पहिलोचोटि सुन्दा पनि टाउको राम्रो हल्ला गर्थ्यो होइन। कवि हुन् हाम्रा, सशक्त कवि हाम्रो इलाकाका, तर पनि कन्टेन्ट र कथ्यको कारणले गर्दाखेरि कवितामा कथा भन्ने मान्छे नै हुन्। त्यसले गर्दा basically he is a story teller. अनि नवराज भाइको त झन् आज कविता सुनेपछि हामीभन्दा धेर कथाकार नवराज भाइ हुन्, किनभने उहाँको कविता कविताभन्दा बढी कथा मैले देखेँ त्यहाँनिर।
जुन चाहिँ उहाँको सम्प्रेषण छ त्यसमा कथाको नै प्लट छ, त्यहाँनिर कथ्य छ, त्यहाँनिर कन्टेन्ट छ, त्यहाँदेखि त्यो भित्र सब्जेक्ट छ, अनि ठेट भाषामा चाहिँ माल छ। त त्यसले गर्दाखेरि नवराज भाइलाई पनि मैले कवि नवराज नभनेर कथाकार नवराजलाई भन्नु मलाई धेर रुच्छ, किनभने he is a very good, अनि उहाँको जुन एक्सप्रेसन छ, जुन इफेक्टिभनेस छ कथा भन्ने, कवितामय कथा भन्ने जुन प्रभावकारी उहाँको एउटा सम्प्रेषण कला छ, त्यसलाई हामीले सराहना गर्छौँ। र नवराज पराजुली कथाकार, यो पनि मैले आजको दिनमा यहाँबाट यसरी भन्न पाएँ। र विशेष कुरो आज स्टुडेन्टहरूको जुन भागीदारी देखियो, अहिले त छैनन्, सबै गए घरतिर, कामहरू पऱ्यो होला नि के के भएर। त यो चाहिँ म यो जुन चाहिँ संस्था छ युनाइटेड टिम अफ सिक्किम, हुनु त सुन्दा चाहिँ यो चाहिँ फुटबल टिम जस्तो लागेको थियो पहिला मलाई क्या, युनाइटेड टिम अफ सिक्किम भन्दा त युनिफर्म लगाएका 11जना बुट लगाउनेहरू आउँछन् कि जस्तो लागेको मलाई। तर उहाँहरूको जुन भिजन देखेँ मैले, उहाँहरूको जुन चाहिँ एउटा अग्रदृष्टि छ समाजलाई, जातिलाई, राज्यलाई अनि अल्टिमेटली गएर देशलाई नै अघि बढाउने अनि विशेष युवा र विद्यार्थीहरूमाथि बेसी काम गर्ने, यो चाहिँ सराहनीय छ। म तपाईँहरूलाई आज थप यसमा मेरो जोरदार समर्थन दिएर जान चाहन्छु, किनभनेदेखि बुढा मान्छेहरूलाई बताएर चाहिँ केही फाइदा छैन भाइ। बुढा मान्छेहरूलाई गएर कन्भिन्स गर्नु चाहिँ नि एउटा त डिफिकल्ट पनि छ, अर्को त्यो उनीहरूको ट्र्याकै अर्को बसिसकेको छ, त्यो ट्र्याकमा बसिसकेको मान्छेलाई अर्को ट्र्याकमा हिँडाउनु बहुत साह्रो छ। युवाहरू चाहिँ कलिला पालुवाहरू हुन्, बुढा रुख त जता ढल्केको छ त्यतै लड्छ भन्छन्, पछि ठाडो पार्नु सकिँदैन। तर जुन पालुवाहरू छन् त्यो नर्सरीमा तपाईँहरू गएर काम गर्नुभयो भनेदेखि आजदेखि 10 वर्ष बाद, 20 वर्ष बाद त्यसको फल तपाईँहरूले प्राप्त गर्नुहुनेछ। र युनाइटेड टिम अफ सिक्किम यो पुस्तक मेला 2022 जुन आयोजन गर्ने तपाईँहरूले आँट गर्नुभयो, त्यो आँटलाई हामी सलाम गर्छौँ र भविष्यमा पनि यस्तै प्रेरणा र हौसला लिएर तपाईँहरूले काम गर्नुहोस्। तपाईँहरूसित राम्रा राम्रा मान्छेहरू जोडिएको हामी देख्दैछौँ, उहाँहरूको तपाईँहरूलाई पूर्ण सहयोग मैले देखिरहेको छु। अनि शिक्षक शिक्षिकाहरूको बडा राम्रो यसप्रति एउटा आग्रह देखिरहेको छु मैले नाम्चीमा। र तपाईँहरू निर्धक्कसँग अघि बढ्नुहोस्। हामी त के छौँ र, हामी त आफ्नो अनुभव आफ्नो आएर बेला बेलामा यसो पट्याङ पट्याङ सुनाउने मात्रै हो, होइन? तर पनि काम लाग्ने जति पनि छन् चिजहरू हामीसित, त्यो तपाईँहरूसँग सेयर गर्नको लागि हामी सधैँ तयार नै बस्छौँ। र फेरि पनि एकपल्ट युनाइटेड टिम अफ सिक्किमलाई सबैजना मिलेर एक राम्रो ताली बजाऊ। एन्जलले सिकाएको आज मलाई ताली चाहिँ बजाइबस्नु पर्दो रहेछ घरिघरि, हो कि? त्यसले चाहिँ झुलिरहेको मान्छेहरू पनि अलिक तरङ तरङ हुँदो रहेछ नि त ताली बजाऊ भन्दाखेरि। त सबैलाई सराहना गर्दै अनि एउटा अनुकरणीय कदम तपाईँले चाल्नु भएको छ। यसले यो 3 दिनको जुन कार्यक्रम छ यसले नै सायद अलिकति भए पनि सोचमा विचारमा परिवर्तन आउने एउटा छाँट मैले देखिरहेको छु। र आज यहाँ मलाई बोलाउनु भयो, साल लगाइदिनु भयो, खदा माला लगाइदिनु भयो, लामो प्रशस्ति पत्र पनि पाएँ, त्यो न्यानो लिएर म कालेबुङ फर्किँदैछु। र आज जस्तै भोलि र पर्सिका दिनहरू पनि तपाईँहरूको सफलतापूर्वक सम्पन्न होस्, यही आशीर्वचन बोल्दै तपाईँहरूसँग म बिदा लिन चाहन्छु। सबैलाई धन्यवाद। Thank you, शुक्रिया।